नमस्कार, कार्यक्रममा स्वागत छ। म मदन खाती। आजको कार्यक्रममा हामी राजतन्त्रको बहिर्गमन पछाडिको कारणको विषयमा खास गरी भारतीय गुप्तचर संस्था रका भूतपूर्व विशेष निर्देशक अमर भूषणको एउटा उपन्यास इनसाइड नेपाल भन्ने पुस्तक प्रकाशित भइसकेपछि त्यसकै आधारमा त्यहाँ उल्लेखित भएको कुराहरूलाई लिएर नेपालका पत्र पत्रिकादेखि टेलिभिजन र रेडियोहरूमा पनि लगातार समाचारहरू आइरह्यो कि र कोही सक्रियतामा चाहिँ नेपालको राजतन्त्र फालिएको हो भन्ने। त्यसपछि यो विषयमा सामाजिक सञ्जालदेखि लिएर पत्रिकाकै विचार पृष्ठहरूमा पनि विभिन्न मतहरू आए, खास गरी के हो अथवा यो आफैमा कतिको सत्य खबर हो भन्ने कुरा र यसमा एकातर्फबाट चाहिँ रको भूमिका थियो भन्ने खालको तर्कहरू पनि आइराखेको छ, त्यसलाई नजरअन्दाज गर्न सकिने अवस्था छैन भने अर्कोतर्फ रमा काम गरिराखेका पूर्व कर्मचारी हुन् अथवा अधिकृत वा पदाधिकारी तहकै व्यक्तित्व हुन् वा भारतीय क्षेत्रमा जो प्राध्यापककै कुरा गर्ने हो भने पनि उनीहरू बारम्बार बिना कुनै अध्ययन भनौँ या उनीहरूले तरङ्गकै लागि अथवा विचार सम्प्रेषणकै लागि अथवा तरङ्गित बनाउनकै लागि चाहिँ यो प्रकृतिका खबरहरू पनि सम्प्रेषण गरेको जुन सत्यभन्दा निकै पर रहेको भन्ने खबर पनि आइराखेका छन् र त्यो मत पनि आइराखेको छ। यथार्थ के हो? आजको विषयवस्तु यसै विषयमा केन्द्रित रहनेछ र यो विषयमा संवाद गर्नको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेकपाका सांसद तिलक महत, त्यस्तै गरी हामीसँग हुनुहुन्छ सशस्त्र प्रहरीका पूर्व एआइजी डाक्टर ठाकुर मोहन श्रेष्ठ। दुवैजनालाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद छ।
म सुरुवात गर्न चाहेँ डाक्टर ठाकुर मोहन श्रेष्ठजीबाट। अहिले आइराखेको जुन तर्क पत्रपत्रिकामा जे कुराहरू आइराखेका छ, कतैले चाहिँ त्यो उपन्यास थियो त्यसमा त्यति धेरै हामी आधारित हुनुपर्ने अथवा त्यसलाई नै तर्कको रूपमा लिएर अथवा आधारको रूपमा लिएर त्यही नै हो सत्य हो भन्ने खालको अवस्थामा आइपुग्न नपुगेको भन्ने तर्क पनि छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यो राजतन्त्र जानु पछाडिको कारणमा चाहिँ रहको भूमिकाको सन्दर्भमा जे कुरा आइराखेका छन्?
धन्यवाद। जुन एउटा राष्ट्रिय महत्त्वको विषय अहिले वर्तमान र देशको भविष्यको विषयमा आएका विभिन्न लेख रचनाका कुराहरू र अहिले जुन यहाँले मलाई यहाँ बोलाउनु भएको छ विचारहरू राख्न लागि, यस विषयमा कुनै किताब प्रकाशन हुनु, कुनै रचनाहरू प्रकाशन हुनु, आम संसारमा विचारहरू आउनुका पछाडि केही प्रोफेसनल राइटर्सका आर्टिकल आउँछ, विचारहरू आउँछ, केही कसैलाई लादिएका विचारहरू आउँछ। अहिले भन्नुपर्दाखेरि बेमौसमको बाजा भन्दाखेरि पनि सामान्य सतही एउटा टिप्पणी होला, तर मेरो अनुभवले मेरो विचारमा चाहिँ यो त्यत्तिकै यो हावा नचलेर पात त्यहाँ एउटा नहल्लिएको होइन, हावा चलेर नै पात हल्लिएको हो। जहाँसम्म उच्च अधिकृतले लेखेर चाहिँ राखेका विचारहरूले सिरिज अफ विभिन्न चुनौती पनि ल्याएको छ, विभिन्न चाहिँ एउटा मेसेज दिएको छ, यसले च्यालेन्ज पनि दिइराखेको छ। कुन अर्थमा भन्दाखेरि सर्वप्रथम त कुनै पनि एउटा स्वतन्त्र राष्ट्रका विषयमा कहीँ कसैले लेख्दाखेरि, देशभित्र अथवा देश बाहिर ल्याएर लेख्दाखेरि बोल्दाखेरि पक्कै पनि तत्त व्यक्तिहरूले आफ्ना हैसियत, रणनीति, आवश्यकतालाई पक्कै पनि ख्याल गरेकै हुनुपर्दछ। अहिले चाहिँ जुन हाम्रो देशमा आएका पछिल्ला दिनमा चाहिँ आएर केही दशक यताका परिवर्तनमा अन्तिममा आएर जुन त्यहाँ ट्रायङ्गल एउटा रिलेसन थियो, एउटा राज संस्था, राजनैतिक दलहरू र केही अप्रत्यक्ष रूपमा बाह्य शक्तिहरूको पनि सहभागितामा आएका विगतका चाहिँ राजनैतिक समस्याहरू त्यति बेलाका चाहिँ दर्दनाक स्थितिहरूबाट आएर पिस अगरमा आयो।
जस्तो जुन लेखक हुनुहुन्छ भूषण, अमर भूषण, उहाँले आफैले पनि लेखेको पुस्तकमा सन् 1990बाट चाहिँ त्यो प्रक्रिया थालनी गरिएको र त्यसले चाहिँ सन् 2006 देखि 9 सम्मको अवधिमा चाहिँ पूर्णता पाएको भन्ने कुराहरू आइराखेका छन्। त्यस पछाडिको कारणहरू अथवा आधारहरू चाहिँ के के छ त त्यसमा? त्यो यदि तपाईँले मानिराख्नु भएको छ भने चाहिँ यसमा चाहिँ कतै न कतै केही सत्यता छ भन्ने छ भने हो, उसकै प्रमुखता थियो, नेपाली जनताको त्यत्रो आन्दोलनको त्यसमा त्यति धेरै औचित्यता थिएन अथवा नेपाली जनता भित्रैबाट चाहिँ राज संस्थाबाट नेपालका दलहरूले बारम्बार पाइराखेको जुन धोकाको अथवा जनतालाई, जनताका प्रतिनिधि दलले पाइछ, जनताले पाएको धोकाको कारणले गर्दा होइन, यो रकै विदेशी चलखेलकै कारण राजतन्त्र आएको भन्ने आधारहरू चाहिँ के के हो त?
होइन, यसमा के भन्दाखेरि दुईटा पाटाले हेर्नुपर्छ, एउटा नेपालभित्रको पाटाले, एउटा नेपाल बाहिरको पाटाले हेर्नुपर्ने हुन्छ। घरकै स्थिति बिग्रिराखेको, आपसमा एकता नभएको बेलामा बाह्य शक्तिहरूले आफ्ना रणनैतिक फाइदाका लागि, आफ्ना चाहिँ उनीहरूको सुनियोजित फाइदाका लागि खेल खेल्ने गर्छन्। त्यसै क्रममा शीत युद्धको अन्त्यपछिका हाम्रो चाहिँ साउथ एसियाको राजनैतिक अवस्थालाई हेर्ने हो भने विश्वको सम्पूर्ण समस्याको केन्द्रीय बिन्दु नै हाम्रो एसिया भएको छ भने त्यसमा पनि आएर हाम्रो दुईटा शक्ति राष्ट्र एउटा चाहिँ आएर आर्थिक दृष्टिकोणले पनि सामरिक दृष्टिकोणले पनि मजबुत ठुला ह्युज जायन्टका बिचमा चाहिँ नेपालको अवस्थित भएको अवस्थामा हाम्रो यहाँको चाहिँ विश्व परिवेशबाट आएका चाहिँ समस्याहरू र हाम्रा आन्तरिक समस्याले गर्दाखेरि यहाँभित्रका केही कमी कमजोरीहरू त्यो अभावहरूमा खेल्ने प्रयत्न भयो। जहाँसम्म यो किताबमा चाहिँ लेखेको छ, दुईटा पाटाले हेर्नु पर्यो। हाम्रा देशभित्रका ठुला दलका नेतृत्वहरूले भनिराखेका छन् कि यो त हाम्रो परिवार, हाम्रो त्याग, योगदान, हाम्रो एकताको चाहिँ र हाम्रो सोचको कारणले फेरि यो राजनैतिक परिवर्तन आएको हो अथवा राजतन्त्रलाई हामी चाहिँ बहिर्गमन गराएको भन्ने कुराहरू त ठुला नेताहरूका दलहरूले चाहिँ अहिले मुक्त कण्ठले भनिराखेका छन्। अब यो कुरालाई हेर्दाखेरि अहिले आएका विभिन्न लेख रचनाले गर्दाखेरि के ल्यायो भन्दाखेरि प्रश्न, हाम्रो नेता ठिक हुन् कि अथवा उहाँको लेख ठिक हो?
उहाँले पनि धेरै कुरा उल्लेख गर्नुभयो होइन, कतै न कतै रूपमा रको चलखेललाई नजरअन्दाज अथवा त्यसलाई पूर्ण रूपमा अस्वीकार गर्न सक्ने अवस्था छैन भन्ने तर्क आयो। अहिले मात्र आएको होइन, जस्तो अमरभूषणको अहिलेको पुस्तक आयो, त्योभन्दा अगाडि एसडी मुनि प्राध्यापक, जीएनयुको प्राध्यापक, उनले लेख्ने विभिन्न आलेखहरूको सन्दर्भमा त्यहाँ पनि यो कुराहरू आइराखेका सन्दर्भ थियो। भारतका पूर्व राष्ट्रपति र विदेश मन्त्रीको तहमा हुँदाखेरि कङ्ग्रेसका नेता पनि प्रणब मुखर्जीले पनि खास गरी नेपालमा चाहिँ राजतन्त्र फाल्नको लागि कतै न कतै भारतको भूमिका पनि थियो भन्ने तहबाट त्यति बेला पनि आउँथ्यो। यहाँहरूले चाहिँ कसरी हेर्नु भएको छ सत्तापक्ष? अब जनताहरूको बलबाट हो अथवा दुइटैको संयोजनमा हो अथवा उतापट्टिबाट चाहिँ बढी प्रमुखता पाएर राजतन्त्र फालिया हो?
यो महत्त्वपूर्ण साह्रै गकिलो प्रश्न छ। 17 सालमा पञ्चायती व्यवस्थाको सुरुवात भयो। 7 सालको प्रजातन्त्र 17 सालमा गुम्यो। 30 वर्ष पञ्चायती व्यवस्था हाम्रो देशमा रह्यो। 6 साल 7 सालमा नेपालमा कम्युनिस्ट पार्टी, नेपाली कङ्ग्रेस, राष्ट्रिय पार्टीहरूको स्थापना भयो। राणाहरूको विरुद्ध लडे, पञ्चायती व्यवस्थाको विरुद्ध पनि लडे। 30 वर्षको दौरानमा राजतन्त्रको विरुद्ध, पञ्चायती व्यवस्थाको विरुद्ध रहनेहरूले दुःख पनि पाए, कष्ट पनि बिहोरे, जेलनेल पनि सार्वजनिक अपराधका मुद्दाहरू जेलनेल सबै भोग्दै भोग्दै आए। र 45-46 सालमा पञ्चायती व्यवस्था नेपाली जनताको निम्ति राम्रो छैन भन्ने राजनीतिक दलको अगुवाईमा त्यो मुभमेन्ट चल्यो, आन्दोलन चल्यो र राजा यो देशको राज संस्था, राजा संवैधानिक राजतन्त्रको रूपमा हामी बस्न तयार छौँ भनेर नेपाली कङ्ग्रेस, वाम मोर्चा र राजा सहितको त्रिपक्षीय सङ्घ सन्तुलनको आधारमा देशमा संविधान बन्यो, श्री 5 को सरकार बन्यो, पञ्चायती व्यवस्था रहेन र बहुदलीय व्यवस्थालाई स्वीकार्न राजतन्त्र आफूले मन्जुर गर्यो। त्यसपछिबाट 46 साल आयो र 46 सालपछि जब दरबार हत्याकाण्ड भयो त्यसपछिबाट अब नेपाली जनतालाई लाग्यो नेपालमा संवैधानिक राजतन्त्र अब सक्रिय राजतन्त्रको रूपमा अगाडि बढ्दैछ। त्यसको निम्ति अब देशका पोलिटिकल पार्टीहरू, बहुदलीय व्यवस्था, राजतन्त्रको विरुद्ध रहेका दलहरूको बीचको एकता जरुरी छ। त्यसकारण मोर्चाबन्दीका आधारमा मुभमेन्ट अगाडि, आन्दोलन अगाडि बढाउनुपर्छ भन्ने हो। त्यही बिचमा अब जनयुद्ध, नेपाल कम्युनिस्ट पार्टी माओवादीले जनयुद्ध गरिरहेको थियो, भूमिगत आन्दोलन चलाइरहेको थियो, राज्यका सेना, प्रहरी र अब माओवादीका सेनाहरूको बिचमा द्वन्द्व भएको थियो। त्यही बिचमा झन्डै 17,000 नेपाली आमाका सन्तानहरूले अब रगत बगाइसकेका छन्। अब आज हामी बहसमा सँगै छौँ चर्काचर्कीमा। पूर्व आइजी, हामीले त अब उहाँलाई आइजी बनाउने तयारीमै थियौँ। अब उहाँ समेत अब त्यो द्वन्द्वको बेला त्यो अवस्थामा उहाँ प्रत्यक्ष त्यसको अब एउटा साक्षी, त्यो व्यवस्थापनमा लागिरहेको एउटा व्यक्ति हो। त्यसकारण अब सबै जनताको एकताको बलमा तत्कालीन माओवादी, वाम मोर्चा, नेपाली कङ्ग्रेस र राजतन्त्रप्रतिको खिलाफमा रहेका अरू नागरिक समाजहरू सबै एक ठाउँ भए र त्यो एउटा यस्तो खालको आँधीबेहरी सिर्जना भयो र राजतन्त्रको अन्त्य भयो। राजतन्त्रले थेक्न सकेन र सँगै अब यो रह्यो। अब अहिले भर्खरको लेखको कुरा चल्यो, अमर भूषणले एउटा लेख, यसमा बाह्य शक्तिको खास गरी भारतीय गुप्तचर संस्था रहको योजनाको आधारमा राजतन्त्रको अन्त्य भयो भन्ने सन्दर्भ चल्यो। यो अलि ढिला त भइसकेको छ, चर्चा गर्नुपर्ने सान्दर्भिकता छ। तर के हो भने मुख्य कुरा नेपाली जनता, नेपालका पोलिटिकल पार्टीहरू, यहाँका जनताको समर्थन योको मुभमेन्टले गर्दा त्यो हो र त्यो सहयोगी शक्ति कहीँ हुन सक्छ,
सहायक भूमिका थियो कि प्रधान भूमिका भन्ने सन्दर्भमा चाहिँ रको सन्दर्भमै आजको दिनमा पनि आइराख्ने विभिन्न कुरा, चाहे त्यो सिक्किमलाई भारतमा विलय गराउने सन्दर्भ होस् वा पाकिस्तानलाई टुक्र्याउने सन्दर्भ र त्यसपछि चाहिँ बङ्गलादेश एउटा नयाँ राज्य बनाउने सन्दर्भमा पनि रको भूमिका त आम जगजाहेर विषय नै छ।
त्यो पनि मैले भन्न सक्दिनँ।
त्यसमा पनि नेपालका राजनैतिक दल यहाँले जुन पृष्ठभूमि, लामो पृष्ठभूमि बाँधेर खास गरी कतै न कतै राजतन्त्र फाल्नुमा चाहिँ नेपाली जनताले त्यो जनयुद्धकोदेखि लिएर जनआन्दोलनसम्मको प्रसङ्ग उठाउनुभयो, तर त्यसमै कतै रहेको चलखेल थियो कि यहाँसम्मको कुरा त आइराखेको हुन्छ नि। जनयुद्धमै माओवादीको महत्त्वपूर्ण बैठकहरू चाहिँ भारतमा बस्ने विषयदेखि लिएर अथवा भारतमा मात्र होइन भारतकै सरकारी कार्यालयहरूमा नै माओवादीको तत्कालीन जनयुद्धमा भारतले नै माओवादीहरूलाई यहाँ सरकारको पक्षमा रहिराखेको सन्दर्भमा पनि माओवादीलाई सहयोग गरिराखेको कुराहरू अथवा जनआन्दोलनकै सन्दर्भमा पनि जनआन्दोलनमा कसरी अगाडि बढाउने भन्ने विषयमा पनि फेरि भारतले सहयोग गरेको त्यही प्रोसेसमै आइराखेका, त्यही प्रक्रियामै आइराखेका थियो कि?
तर मलाई के लाग्छ भने अब त्यो आफूले चाहेको कुरा कतै बन्दा सहयोगी बन्न खोजे होला, मुख्य भूमिका त्यो हो भन्ने लाग्दैन। तर विभिन्न समयमा भारतीय गुप्तचर संस्थाको नेपालमा प्रत्यक्ष हस्तक्षेप, त्यो खालका भूमिकाहरू, त्यो खालका प्रतिनिधिहरू, पात्रहरूलाई प्रयोग गर्ने गरिरहेको छ भन्ने हामी सुन्छौँ। तर जनताको मुभमेन्ट, दलहरूको योजना, जनयुद्ध, शान्तिपूर्ण रूपान्तरणको आन्दोलन, नेपाली जनताको त्यो चाहना र बलिदानीपूर्ण सङ्घर्ष मुख्य कुरा हो भन्ने लाग्छ। अब उसले चाहेको केही कुरा नजिकै हुँदा सहानुभूति रहे होला, तर सहानुभूति मुख्य कुरा हो भन्ने लाग्दैन।
यहाँबाट मैले जान्न चाहेँ, उहाँले भन्नुभयो नि कतै न कतै सहयोगी भूमिका होला, तर प्रधान भूमिका भनेको राजतन्त्र फाल्नुमा चाहिँ नेपाली जनताकै आन्दोलनको जगमा चाहिँ राजतन्त्र फालिया हो। यसमा चाहिँ
हो, राजनीतिमा हरेक कुराको सम्भावना रहन्छ। Everything is fair in love and war and politics भन्छ। तर 21औं शताब्दीको सन्दर्भमा अहिले राज्यका महत्त्व, राष्ट्रियताका गहनता, अपरिहार्यता, जनताका र देशका सार्वभौमिक हकका कुरा गर्दाखेरि सहायक अथवा त्यो भन्नुभन्दाखेरि नि हामीले नेसनल सेन्टर, फर्स्ट नेसन भएर सोच्नुपर्ने विचार हुनुपर्छ। पक्कै पनि विज्ञ माननीयज्यूले आएर चाहिँ तिनवटा कालखण्डलाई देखाउनु भयो। त्यो तिनवटा कालखण्डलाई उहाँलाई चाहिँ स्मरण गराउँदै त्यति बेला राजा, जनता र भारतको केही सहयोगमा आएर राणालाई फाल्ने कामहरू भयो, राणा शासनलाई फाल्ने काम भयो। पछिल्लो दिनमा 46 साललाई उहाँले भने जस्तै राजनैतिक दलहरू र जनताको आवाज अथवा त्यो जनआन्दोलनको नामबाट परिवर्तन आयो, 47 सालको संविधान बन्यो। मैले यहाँनिर के छ स्मरण गर्नुपर्छ भन्दाखेरि आजको यो चाहिँ समसामयिक छलफलमा जुन राष्ट्रियता र राजसंस्थाको कुरा गर्दाखेरि त्यो संविधान लेख्दाखेरि कुनै एउटा व्यक्तिले मात्रै अथवा राज संस्थाले मात्रै लेखेको त थिएन नि। डेमोक्रेटिक एउटा कन्सेप्टलाई, त्यो थटलाई लिड गर्ने पार्टी र अन्य आएका चाहिँ आएर कम्युनिस्ट पार्टीहरूकोबाट समेत आएर त्यहाँको कानुनी प्रक्रियाबाट अथवा विधेयक पास हुनुपर्ने, संविधान बन्नुपर्ने प्रक्रियाबाट आएर पास भएको थियो भने त्यो संविधान असफल हुँदाखेरि के राज संस्था मात्रै असफल हुने हो त? किन आएर अरू राजनैतिक दलहरू किन चाहिँ त्यहाँ असफल भएनन्? र पछिल्लो चाहिँ दिनमा हेर्दाखेरि 2063 सालपछिको त्यहाँ माहौलमा अर्को आयो कि अब आएर माओवादीको चाहिँ बाट आएर न्यू नेपालको कन्सेप्टबाट आएको 70,000 प्लसको चाहिँ आएर ज्यानहरू चाहिँ के का लागि गए भन्ने प्रश्न अहिले उठाएको छ। यो प्रश्नसँग त्यहाँ गाँसिन आउँछ राष्ट्रका हरेक क्षेत्र।
यहाँले खास गरी राजतन्त्र र गणतन्त्रको सन्दर्भमा खास गरी कुन ठिक अथवा त्यो फाल्नुपर्ने औचित्यता थियो कि थिएन भन्ने त्यो बहसको अर्को पाटो होला।
अब त्यसै आएर आउँदाखेरि होइन, मैले भन्दैछु
तर नेपालको सन्दर्भमा आज मैले यहाँबाट जान्न चाहिराखेको चाहिँ जस्तो विदेशी सङ्घ संस्थाहरूको अथवा विदेशी राष्ट्रहरूको नेपालको आन्तरिक मामिलामा चाहिँ हस्तक्षेप कुन तहसम्मको हुन्छ भन्ने सन्दर्भमा
होइन, भर्खरै आएँ 2063 सालमा आएँ, मैले 46 सालको कुरा जोडेँ। 46 सालसम्म जुन त्यहाँ ट्रायङ्गल रिलेसन थियो, 63 सालमा आएर माथिको राज संस्थालाई आउट गरिएको छ। त्यो जनतालाई सोधेर भएको थियो अथवा जनतालाई सोधेर भएको थियो, सबैको मतबाट भएको थियो भन्ने प्रश्न उठाएको छ भने अब आएर के भन्दाखेरि अहिलेको व्यवस्थाले ल्याएको तिनटै के ल्याएको छ आएर गणतन्त्र।
ठिक छ, त्यो राजतन्त्रकै औचित्य एउटा कुरा भयो होइन। मैले यहाँबाट जान्न चाहिरहेको उहाँले अगाडि तिनवटा राणा शासन फाल्दै गर्दाखेरिको त्यो एउटा अवस्था, जति बेला भारत चाहिँ त्यति बेला संस्थापन राणाहरू उनीहरूलाई फाल्नको लागि भारत र अन्य नेपालकै राणा विरोधी शक्तिहरू एक भएको, पञ्चायतको अवस्थामा रहिरहँदाखेरि पञ्चायतलाई फाल्नको लागि त्यति बेला नेपालमा पञ्चायत विरोधी शक्ति र भारत एक भएको, फेरि आएर कतै न कतै राजतन्त्र नै फाल्नको लागि पनि त्यति बेला चाहिँ राजतन्त्र विरोधी र भारत एक भएको। र आजको दिनमा पनि हामीले जुन अवस्था अवलम्बन गरिराखेका छौँ अथवा चाहे त्यो अहिलेकै व्यवस्थामा पनि यो व्यवस्थाबाट विरोधी अहिले देखिराखेका त राजतन्त्र अथवा पुरानो शक्तिको रूपमा रहिराखेका शक्तिहरू रहेका छन्, उनीहरू र भारत फेरि एक ठाउँमा आइराखेका हो कि त्यो प्रकारको कटजोडको अवस्था चाहिँ सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
अब त्यो त म त्यस्तो देख्दिनँ। हामी केन्द्रीकृत शासन प्रणालीलाई
राजतन्त्रै फर्कन सक्ने सम्भावना भन्दा पनि हिन्दू राष्ट्रसम्मको अवस्थामा चाहिँ ल्याइ पुर्याउन सकिन्छ कि भन्ने खालको क्रियाकलाप भइराखेको हो।
छैन छैन, त्यो पनि त्यो होइन, त्यो पनि छैन। धर्मनिरपेक्षता, धर्म भनेको स्वतन्त्रताको कुरा हो।
अब धर्म सापेक्ष थियो, धर्मनिरपेक्षता त्यो जनताको चाहना हो, जनताको माग हो। यो देशका पोलिटिकल पार्टीहरूको स्थापना कालदेखि धर्मनिरपेक्षताको नारा लगाए कि हिजो कम्युनिस्ट पार्टीहरू, डेमोक्रेटहरू यही कुरा अगाडि गरे। जनताको त्यो चाहना थियो, जनताले धर्ममा स्वतन्त्रता हुनुपर्छ, मान्छेको आफ्नो इच्छाको कुरा हो, धर्म कसैले कसैलाई जबरजस्त गर्ने कुरा होइन भन्ने कुरा नै स्वतन्त्रताको कुरा हो। र कसैले धर्म परिवर्तनका नाममा जबरजस्ती गर्न पनि हाम्रो संविधानले दिँदैन। त्यसो भएर धार्मिक स्वतन्त्रता नेपाली जनताको चाहना हो, माग हो। नेपाली जनताको माग र चाहनालाई पोलिटिकल पार्टीहरूले त्यसको अब एजेन्डालाई अब सार्वजनिक गरे, उद्घोषण गरे, आफ्ना भनौँ विधानहरू, प्रतिवेदनहरू, राजनीतिक प्रतिवेदनमा उनीहरूले सार्वजनिक गरे, जनताको समर्थनमा भयो। दोस्रो कुरा, हामी अब केन्द्रीकृत शासन प्रणालीमा थियौँ। केन्द्रमा शासन व्यवस्था केन्द्रमा रहन्थ्यो, त्यसको आर्थिक दायित्व पनि केन्द्रमा रहन्थ्यो। 50,000 तपाईँ माग्न, 20,000 माग्नको निम्ति पनि केन्द्रमा आउनु पर्थ्यो। र यो हामीले नेपाली जनताले उठाएर पठाएको करको विकेन्द्रित हुन जरुरी छ। विकासको सन्दर्भमा देश सङ्घीयतामा जानुपर्छ। केन्द्रीकृत शासन प्रणाली संसारमा कोही टिकेको छैन, त्यसो हुन हुँदैन। त्यो पनि जनताको माग थियो, त्यसलाई पोलिटिकल पार्टीहरूले त्यसलाई सम्बोधन गरे अगाडि गएर त्यसको आधारबाट संविधान बन्यो। लाग्छ अब अहिले सङ्क्रमण हो, जस्तो अब डाक्टर ठाकुर मोहन सरले भने जस्तै सङ्क्रमण काल हो, एउटा व्यवस्था परिवर्तन भयो, एउटा व्यवस्थापन परिवर्तन भइसकेपछि सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा हामी अगाडि जाँदैछौँ। सङ्घीयताका पक्षहरूलाई हामीले कार्यान्वयनको पाटोमा छौँ। 753वटा स्थानीय अधिकार सम्पन्न जनप्रतिनिधिहरूको संस्था छ, 7वटा प्रदेशको अब अधिकार सम्पन्न प्रदेश सरकार छ, एउटा सङ्घीय सरकार छ। अब हामी कार्यान्वयनको पाटोमा छौँ।
मेरो यसमा चाहिँ तिनवटा कुरा अब मैले राख्नुपर्ने भयो। उहाँले एकदम विद्युत हाम्रो जननेता माननीयज्यूले ल्याउनु भएकोमा केन्द्रीकृत राज्य व्यवस्थाबाट अब चाहिँ आएर स्थानीय स्तरमा सहजता होस्, न्याय पाउन, साधन स्रोत पाउन, विकास पाउन, जनताका चाहिँ विकासका कामको लागि अथवा राज्यका काम कर्तव्यका लागि चाहिँ फेडरलिजममा गयो भन्ने कुरा ल्याउनु भयो। अब त जनताले मौका पाए। हिजो चाहिँ आएर पञ्चायतकाललाई कम्पेयर गरेको अनुभव भयो जनतासँग, पछि आएर चाहिँ बहुदलवादसँग चाहिँ कम्पेयर गरेको अवस्था जनतासँग अनुभव छ। पछिल्लो दिनमा त्यो आएर 52 सालपछि नयाँ मुलुकको नाममा आएर जनयुद्धको नामबाट आएको चाहिँ नाराहरूबाट अहिले आएर माओवादी र एमालेको फ्युजन, पोलिटिकल फ्युजनले कन्फ्युजन ल्याएको कुरा पनि मैले यहाँ उल्लेख गर्नै पर्छ। मैले जनताको आवाज हो भने मेरो एउटा मेरो अनुभव पनि हो कि एमालेको चाहिँ पोलिटिकल भ्यालुज प्रिन्सिपल, माओवादीले जनतालाई 40 बुँदे मागमा ल्याएका चाहिँ भ्यालुज प्रिन्सिपल र चाहिँ वे आउट भविष्यको नेपाल देखाएको बाटो, यो दुईटा अहिले आएर जुन फ्युजन भएर आएको छ हो, एकातिर काटमारको अवस्थाबाट शान्ति भएको देखिन्छ, तर यो चाहिँ विश्वको पोलिटिकल इजमलाई हेर्ने हो भने डेमोक्रेट र कम्युनिस्ट मिलेर चुनावमा चाहिँ एकले अर्कालाई भोट मागेको अवस्था कुनै इतिहासमा भेटिन्छ? पक्कै पनि भेटिँदैन। भने यस्ता कुराले चाहिँ प्रश्नमाथि प्रश्न ल्याएको छ। एकातिर चाहिँ आएर एउटा खुफिया यस संस्थाको चाहिँ उच्च अधिकारीबाट किताबहरू बाहिर आउनु, यो मात्र होइन। अर्कोतर्फ मैले खालि भारतको कुरा मात्रै होइन, भारतको हाम्रो सम्बन्ध धेरै राम्रो छ, त्यो सिस्टमको कुरा आएर पोलिसीको कुरामा आएर अहिले गर्ने व्यवहार, दाँतले देखाउने दाँत र खाने दाँतको कुरासँग हामीले आएर चाहिँ भन्दैछु, म यहाँलाई ल्याउँदैछु यो कुरा मैले यहाँ यो मात्र होइन, अमेरिकाबाट सुन्नु, मैले आज यहाँ
जस्तो मैले यहाँबाट जाँदा उहाँले अगाडि उठाउनु भयो होइन, म प्रश्न यहाँलाई सहज नै हुन्छ, उहाँले उठाउनु भयो नि कतै न कतै चाहिँ अहिले सुशासनको कुरा भइराख्दाखेरि चाहिँ सुशासनको प्रश्न सुशासन नहुँदैखेरको त्यसलाई चाहिँ यहाँहरूले व्यवस्था विरोधी रूपमा रूपान्तरण गर्न खोजिराख्नु भएको छ भन्ने कुरा आयो नि।
खोल्नै पर्छ होइन, आज यहाँ कुरा खोल्नै पर्छ। मैले पहिलो तिनवटा पोइन्टमा केन्द्रीकृत, पहिलो कुरा म पोइन्ट वाइज जान्छु, तिनवटा म गइदिनु होला, भूमिका नभातेर। केन्द्रीकृतको ठाउँमा चाहिँ जुन अहिले फेडरलिजम आएको छ, यसले के राष्ट्रको खर्चलाई साधन स्रोतको दोहन गर्नलाई बचाएको छ त? पक्कै छैन। यहाँले आफै कम्पेयर तथ्याङ्क हेर्नुहोस्, आर्थिक तथ्याङ्क हेर्नुहोस्, सामाजिक सद्भावको तथ्याङ्क हेर्नुहोस्, एउटा नामाकरण गर्नको लागि जनतालाई आएर काटामार हुने अवस्था आएको अवस्था हेर्नुहोस्, सोसियल एस्पेक्टबाट हेर्नुहोस्, इकोनोमिक एस्पेक्ट हेर्नुहोस्, त्यसपछि डेभलपमेन्टको चाहिँ जुन तथ्याङ्कहरूलाई हेऱ्यो भने अनि हाम्रो भ्रष्टाचारको चाहिँ हेऱ्यो भने र अनि हाम्रा विभिन्न राजनैतिक दलले, यहाँ चाहिँ सरकारको दलसँग मात्रै होइन, मैले प्रश्न उठाउँछु। अर्को कुरा, अमेरिकाबाट आएको विभिन्न कार्यक्रमबाट आएको रिपोर्टमा जुन बिआरआई आएको छ त्यहाँ चाइनाको, त्यसको चाहिँ आएर चाहिँ भर्सेसको रूपमा चाहिँ अर्को रूपमा आएको छ, आएर मेरिटाइमको चाहिँ इन्डो पेसिफिक कुरा आएको छ, त्यसकोमा चाहिँ आएर नेपाल चाहिँ एक्टिभ पार्टनर हो भनेर रिपोर्ट आउँदाखेरि पनि सरकारले त्यसमा चाहिँ खण्डन गर्न नसक्नु, एकातिर आएर आफूले गर्छु भनेका प्रतिबद्धताहरू सरकारले, विभिन्न राजनैतिक दलले, म अहिलेको वर्तमान लिडिङ सरकारलाई मात्र होइन, त्यहाँ आएर प्रतिपक्षमा रहेका चाहिँ डेमोक्रेटका पार्टीहरू, अन्य पार्टीलाई पनि मैले चाहिँ स्मरण गराउन चाहन्छु कि उहाँ तपाईँहरूले चाहिँ जुन प्रतिबद्धता देखाउनु भएको थियो त्यो प्रतिबद्धताहरू यहाँको चाहिँ चुनावको चाहिँ मेनिफेस्टो, इलेक्सन मेनिफेस्टो त्यो अनुसारको काम भयो कि भएन।
इन्डो पेसिफिक
अब त्यसले गर्दाखेरि भन्दाखेरि चाहिँ प्रजातान्त्रिक शासन व्यवस्था है, म रिपिट गर्छु, भन्दाखेरि चाहिँ प्रजातान्त्रिक राजनैतिक व्यवस्था व्यवहारमा चाहिँ अधिनायकवाद देखेको छ। यो मैले मात्र अनुभव गरेको होइन, विज्ञहरूले, जनताहरूले यो अनुभव गरेर भनाइ र गराइमा फरक पाएको हुनाले आज हेर्नु पहाड तराई सबै ठाउँमा चाहिँ विभिन्न युवाहरू, विभिन्न समूहहरू स्वस्फूर्त भएर प्रश्न उठाइराखेका छन्, क्वेसन उठाइरहेका छन्। न्यायालयको एनसेलको केसमा होस्, वाइट बडीको केसमा होस्, अथवा अहिले निकालेको चाहिँ आएर अमेरिकाको चाहिँ लिड गरेको चाहिँ इन्डो पेसिफिकको कुरामा होस्, अथवा विभिन्न विकासका कुरामा चाहिँ ल्याएका करका कुरामा होस्, गुठीका विधानमा कुरामा होस्, अथवा अख्तियारका उच्च संवैधानिक नियुक्तिको कुरामा होस्, यसको लागि देखाउन सकेनन् है।
ठिक छ, म कार्यक्रम लगभग अन्तिममा छु। अब अन्तिममा यहाँबाट मैले यहाँले उठाउनु भएको प्रश्नमा उहाँसँग राख्न चाहेँ। यहाँले कतै न कतै यो सुशासनसँग मात्र जोडिएको कुरा हो होइन, सरकारको कार्यात्मक अवस्था के छ त्यससँग आएको प्रश्नलाई चाहिँ यो व्यवस्था परिवर्तनकै प्रश्नको रूपमा अर्थ्याउनु हुँदैन भन्नुभयो। तर उहाँले जुन जुन प्रश्नहरू उठाउनु भएको छ होइन, यो व्यवस्थाकै कारणले गर्दाखेरि यो सबै समस्याहरू आएको हो र आलोचना पनि व्यवस्थाको कारणले भयो, त्यस कारणले गर्दाखेरि व्यवस्था हट्नु नै आजको लागि समस्याको सम्बोधन हो भन्ने कोणबाट उहाँले राख्नुभयो। मसँग समय झन्डै झन्डै 3 मिनटको छ, निकै संक्षेपमा।
मैले मदनजीलाई एउटा स्मृति मात्रै गराउनु। संविधान बन्दै थियो, सुभाष नेम्बाङ सभामुख हुनुहुन्थ्यो, सम्मानीय राष्ट्रपति रामवरण हुनुहुन्थ्यो। ब्रिफ केसमा कागजपत्र बोकेर पैसा बोकेर संविधान बन्न नदिन को को आएका थिए अरे? हामी एकता हुँदा, हामी एक ठाउँ बन्दा, राष्ट्रियताको मामलामा उभिँदा हामीले जनताको संविधान बनायौँ। हामी एकता हुँदा बाह्य शक्तिले केही गर्न सक्दैन। दोस्रो कुरा अब के हो भने यति छिटै गणतन्त्रमाथि प्रश्न उठाउने समय आएकै छैन। तपाईँ राष्ट्रियताको सन्दर्भमा यो सरकार अपोजिसनमा नेपाली कङ्ग्रेस, कम्युनिस्ट पार्टी, नेकपा अहिले रुलिङ पार्टीको रूपमा छ। त्यसो भएर यसले गरेका राम्रा काम 1 2 3 4 5 तपाईँ गन्दै जानुहोस्। राष्ट्रियताको सन्दर्भमा जनताको सहानुभूति छिटो गर भन्छ, अपेक्षा धेरै छ। त्यसकारण पनि जनताको कहिलेकाहीँ विरोध हुने, जनताले छिटो गर है, तिमीले समस्या सम्बोधन गर, जिम्मेवार बन, राष्ट्रियताको मामलामा तलमाथि नबन, जनताको अपेक्षा हो। त्यसो भएर यो विकेन्द्रित शासन प्रणाली, गणतन्त्रात्मक व्यवस्था त सुन्दर व्यवस्था हो। यो मल्टिपार्टी सिस्टम गणतन्त्रमा सरकारमा रहेको पार्टीले राम्रो गरेन भने अर्को निर्वाचनमा जनताले अर्को पार्टीलाई त्यहाँ पुर्याउँछन्, ऊ प्रतिपक्षमा रहन्छ। त्यसो भएर यो त बलिदानीपूर्ण सङ्घर्ष, 17,500 मान्छेहरूको रगत बगेको लाग्छ। डाक्टर ठाकुर मोहन श्रेष्ठजीको पनि त्यो अब एम्बुसमा परेको अहिले पनि त्यो घाइते हुनुहुन्छ, उहाँको पनि योगदान छ गणतन्त्र ल्याउनमा, उहाँको पनि रगत बगेको छ, अहिले पनि स्टिल त्यो भित्र छ होला।
ठाकुर
त्यसो भएको हुनाले यो देशमा राजतन्त्र फर्किने परिकल्पनै नगरौँ। कसैले बाह्य शक्तिहरूले केही चाहना गर्दैमा त्यस्तो हुँदैन, कसैको श्रापले केहीको मृत्यु नहुने भने जस्तै, तर सरकार होसियारी हुने, रुलिङ पार्टी होसियारी हुने, पोलिटिकल पार्टीहरू होसियारी हुनुपर्ने जरुरी छ राष्ट्रियताको मामलामा।
हस् हस्, बाती बाती जाए तत्त्वबुद्ध भने जस्तो यो अविच्छिन्न रूपमै खास गरी राजतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको विषयमा लगातार बहस चल्दै आयो, अझै अविच्छिन्न रूपमा चल्दै जान्छ होला। तर आजको लागि कार्यक्रममा निर्धारित समय सकिया छ, त्यस कारणले गर्दाखेरि म दुवैजनाको यहाँहरूको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
ल, यो महत्त्वपूर्ण अवसर दिनुभयो मदनजी र यो एबी न्युज टेलिभिजन यो चर्काचर्की बहसमा एकदम आभार व्यक्त गर्न चाहन्छु।
अवसर दिनुभयो।
हस्
हजुर,
हस्, नमस्कार।
हस्
नेपाल फर्स्ट भएर जाउँ, नेपालको लागि नै जाउँ, राष्ट्रियता बचाउँ, विकासको लागि सब एक भएर जाउँ। नेपालको विकासको एजेन्डा कङ्ग्रेससँग, आएर कम्युनिस्ट पार्टीसँग र अन्य पार्टीसँग एउटा होस्, छिमेकी राष्ट्रसँग जाँदाखेरि अथवा विदेशमा जाँदाखेरि।
हस्, यही भन्दै आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ।
धन्यवाद।
खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।